So guys, how is going on? This is just my journaling. यो मेरो ओपिनियन हो, कुनै फ्याक्ट होइन, कुनै रिसर्च पेपर होइन। So you can leave this video if you don't want hear my opinion. So मैले कुरा गर्नेछु मेरो ओन एक्सपिरियन्सको बारेमा। यो कुरा थियो लाइक धेरै पनि भएको छैन यो कुरा गर्न लागेको। It's been 7 days or 8 days. म चाहिँ बिहान कलेज जाने मान्छे। I have to go to school or college at school yeah college भनौँ। त्यहाँ म चाहिँ 6 बजी स्कुल पुग्नुपर्ने हुन्छ। अनि म चाहिँ पहिला उठ्थेँ 5 बजे, 5:10मा, एन्ड म राति सुत्ने चाहिँ 10-11मा, 10देखि 11को बिचमा। अनि मेरो स्लिप चाहिँ 5 to 6 our मात्र हुन्थ्यो। And I used to feel very dull. त्यही भएर म दिउँसो पनि सुत्ने गर्थेँ। सो यहाँ के प्रब्लम थियो भन्दा I just usn't feel to be alive. म एलाइभ फिलै गर्दैन। लाइक म जत्तिसुकै डल मेरो दिमाग हुन्थ्यो, full dull in the school, अनि कामै गर्न सकेको हुन्थेन। एन्ड then मैले चाहिँ एउटा फ्रेन्ड छ मेरो क्लासमै, अनि त्यसले भन्यो म बिहान बिहान वाकिङ गरेर आउँछु, I just do walking and skipping, म पोन्डतिर जान्छु, वाकिङ र स्किपिङ गरेर आउँछु, त्यसले त्यो भन्यो। And I was like shocked के त्यो मभन्दा टाढा बसेको छ, त्यही पनि त्यो बसमा आउने हो, he has to come at the specific time, त्यही पनि त्यसले त्यो चिज गरिरहेछ। अझै त्यो मान्छे जिम पनि गरिरहेछ, is doing gym. Then आफैमा मलाई रिग्रेट फिल भयो कि what the fuck I am doing, I am just a loser feel भयो त्यतिखेर। अनि त्यसपछि मैले स्किपिङ किने, बाहिर गएँ स्टेसनरीमा गएँ, स्किपिङ किने, त्यही दिनको अर्को दिन हो क्या, स्किपिङ किने। एन्ड मसँग रनिङ सुज पहिल्यैदेखि थियो। त्यसपछि मैले एटोमिक ह्याबिटको एउटा रुल लाउनु लाग्यो, मेक it easy. मैले पुरै इजी बनाएँ। मैले सुत्दाखेरि राति सक्स लाएर सुत्थेँ, long socks and full running suit लाएर चाहिँ सुत्थेँ म सुत्दा। अनि उठ्ने बित्तिकै मैले चाहिँ यस्तो बनाएँ, 4:45मा उठ्ने, उठ्ने बित्तिकै जुत्ता लाउने, तल चापी माथि पानी खाने एक ग्लास, अनि त्यसपछि म बाहिर जाने एन्ड वाक गरेर आउने। अनि वाक गर्न गर्दा मैले सानो सानो स्टेप लिएँ, स्किपिङ गर्ने, एबाउट 50 स्किपिङ गर्ने, त्यसपछि 55 गर्ने, त्यसपछि मैले बढाउँदै गएँ। त्यसपछि मैले पुसअप पनि एड गरेँ। कहिलेकाहीँ टाइम हुँदाखेरि गर्छु, नभए गर्दिनँ। लाइक त्यो टाइम अनुसार हुन्छ कि स्कुल जान कति टाइम छ, त्यही अनुसार मैले मिलाएर गर्छु। सो त्यो गरेपछि like I feel alive, I feel like बिहान बिहान जब त्यो गरिन्छ नि मेरो बडीमा एड्रेनालिन टेस्टोस्टेरोन रिलिज भएको जस्तो लाग्छ कि मलाई। रियलमा हुन्छ कि नै I have to do blood test, but जुन मैले फिल गरिरहेको हुन्छ नि त्यतिखेर, it's amazing and it's different and good, सबैको कम्बो हुन्छ कि, and I love that. So walking really changes your life if you run in the morning, early in the morning. म चाहिँ 15 मिनट जान्थेँ आउँथेँ, धेरै पनि गएन, 15 मिनट जस्ट स्टेप मात्र हो। अनि त्यसले चाहिँ मेरो क्लासको एक्सपिरियन्स, कन्सन्ट्रेसनदेखि लिएर, हुन त निद पनि लागिरहेको थियो, like I feel sleep at most of the period लास्टको, बट पहिलाभन्दा चाहिँ अ बिट रिडक्सन चाहिँ भएको थियो एन्ड मेन्टल हेल्थ पनि थोडा बेटर भएको थियो। So you can apply it, do a run, quick run, 10 minute, 15 minute time निकाल and you can go for a run. Even though मेरो स्लिप के भन्छ डेन्जरमा छ, तर पनि like I have to do it. 10 मिनटले 10 मिनट स्लिपभन्दा 10 मिनट वाकिङ गरेर मेरो मेन्टल माइन्ड एन्ड मेरो मेन्टल क्ल्यारिटी आइरहेछ भने I will do a 10 minute walk. So आजको लागि यति नै। This is just my opinion, you can follow it, not follow it, it's your own choice. जे गर्ने गर। आजको लागि नै बाई, सी you soon.